नेपाली झन्डा अनुसारले जस्तो रातो, निलो, सेतो अनि कालो, यो चारवटा कलरलाई चाहिँ नि मैले झन्डा आधारित बनाएर अनि झन्डा जस्तो टल्किँदैन नि त। अनि उकालोको हिसाबले कुरा गर्दाखेरि चाहिँ बुटोलको सबैभन्दा अग्लो डाँडा भनेको चाहिँ हाम्रो यो लक्ष्मीनगर डाँडा हो। स्कुलसम्म दुईजना बसेर मजाले जान्छ। हिलपाकको डाँडा पनि नि मजाले जान्छ। लक्ष्मीनगर डाँडाभन्दा त कति हो कति अग्लो छ होइन। त्यहाँ अस्ति म मिलन चोकमा एउटा सामान किन्न गएको थिएँ, बाटै बन्द भएको थियो कि त्यो गाडीले गर्दाखेरि। तिनवटा ट्राफिकले चाहिँ म्यानेज गर्दै थियो त्यो भिडलाई होइन। अनि त्यसपछि ट्राफिकहरू रिसाएको थियो, अलि अलि साइडमा रोक्न पर्छ नि भन्ने खालको। चल्न सक्छ, ब्रेक लाग्न सक्छ, अनि कतैबाट केही अरूलाई समस्या गर्दैन। कतै त्यस्तो जस्तो तिखो कोडहरू हुन्छ नि, त्यस्तो खालको अरूलाई ठोके पनि नि त्यस्तो डाइरेक्टली त्यो धारिलो चिजले जाँदैन। त्यस्तो भनेपछि नि रोड वर्दी सर्टिफिकेट भनेर रोडमा चलाउन मिल्छ। 2.5 वर्ष भयो कलेज उसा मेरो ग्याप भएको होइन, त्यस कारणले चाहिँ मलाई छिटोभन्दा छिटो चाहिँ एजुकेसनको लागि चाहिँ नि कतैबाट पहल भइदिए।
www.fewatimes.com।
दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ fewatimes.com र आज हामी तपाईहरूमाझ नेपाली इन्जिनियरलाई लिएर आएका छौँ भन्दाखेरि हुन्छ। हामीले नेपालमै बसेर नेपाली स्रोत र साधनहरूको प्रयोग गरेर विभिन्न सामग्रीहरू जुटाएर नेपालमै एउटा स्पोर्टी गाडी बनाउनु भएको छ एकजना नेपालीले, त्यो पनि बुटवलको व्यक्ति अङ्कित बराइलीलाई हामी तपाईँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ, उहाँले त्यो गाडी कसरी बनाउनु भयो त्यसबारे जानकारी लिउँ। अङ्कितजी, स्वागत छ यहाँलाई fewatimes.com।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ तपाईँ नेपाली इन्जिनियर?
मैले अहिले एउटा गाडी बनाउँदैछु, त्यसमा अझै पेन्टिङको कामहरू अझै बाँकी नै रहेछ, त्यही गर्दैछु अहिले हिजो आज।
तपाईँले गाडी त बनाउनु भयो, अझै त्यसमाथि पनि स्पोर्टी कार भन्नुभएको छ। स्पोर्टी कार बनाउँदाखेरि त त्यो परिश्रम त्यत्रो ठुलो ठुलो कम्पनीहरूले एउटा ब्रान्डले गरिरहेको हुन्छ, तर तपाईँले व्यक्तिगत रूपमा कार बनाउनु भयो, कसरी सम्भव भयो त्यो कुरा?
यो चाहिँ निरन्तरको प्रयासले हुँदो रहेछ। हजुर।
अनि कति टाइम लाग्यो तपाईँलाई त्यो गाडी बनाउनका लागि?
यो अहिले यहाँसम्म आइपुग्दाखेरि 2.5 वर्ष भइसक्यो। हजुर।
म थोरै चाहिँ तपाईँको त्यो विगतमा फर्किन चाहेँ। त्यो विगतमा फर्किँदै गर्दाखेरि जस्तो कि कोही मान्छेले पनि अटोमेटिक डाइरेक्टली रूपमा चाहिँ म गाडी बनाउँछु, म यस्तो कुराको आविष्कार गर्छु, यो कुरा डेभलप गर्छु भनेर सोचे आउँदैन। तपाईँले चाहिँ कसरी सोच्नुभयो गाडी बनाउँछु भनेर, यसरी गर्छु भनेर?
यो म यही विषयको एउटा स्टुडेन्ट हो हजुरको। म मेकानिकलमा डिप्लोमा लेभल क्लियर गरिसकेको छु अहिले। अनि त्यो गर्ने बित्तिकै चाहिँ मलाई सुशील दाइले चाहिँ हाम्रो उतै चौराको हुनुहुन्छ, भुपुसैनी क्लिनिक छ उहाँको, उहाँले चाहिँ एउटा गाडीको परिकल्पना गर्नुभयो। अनि मेरो पनि सानैदेखिबाट चाहिँ एउटा धोको थियो कि आफूले बनाएको केही चिज एकदम ठुलो बनाऊँ भन्ने धोको थियो। अनि त्यसपछि दुइटैको कम्बाइन एउटा सोचले गर्दाखेरि चाहिँ बनाउन सफल भयो।
सानोमा चाहिँ स्वभाव कस्तो थियो हजुरको, अहिले यसरी गाडी बनाउन सक्ने मान्छेको यसो सम्झिँदाखेरि?
हजुर, मैले सानोमा लगभग यो विषयमा चाहिँ यस्तो यस्तो खालको चिजमा 3 क्लासदेखिबाट रुचि देखाएको। त्यति बेला चाहिँ बेब्लेड भन्ने एउटा कार्टुन आउँथ्यो होइन। अनि त्यसमा के हुन्थ्यो भन्दाखेरि भुरुङै हो टेक्निकल्ली त्यो कुरा गर्दा, तर चाहिँ त्यो हामीले चाहिँ साइकलको त्यो रिङहरू अनि त्यसपछि पछाडिको फ्लाइविलहरू युज गरेर भुरुङहरू बनाउने, अनि पछि त्यस्तो सानोमा हुन्थ्यो त्यस्तो। अनि त्यसपछि गएर चाहिँ सानोमा हुन्छ नि त, खैनीको डब्बालाई चाहिँ गाडी जस्तो बनाउने, हजुरको यो उसा चप्पल काटेर चाहिँ गाडीहरू जस्तो बनाउने, हजुरहरूले पनि गर्नुभयो होला पहिला होइन, त्यस्तै गरिन्थ्यो। अनि त्यस्तै त्यस्तै गर्दा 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 त्यस्तो रुचि भयो। अनि त्यस्तै मैले रोबोटहरू, सानो उसहरू, क्रेनहरू, डोजरहरू, इलेक्ट्रिक स्कुटर्सहरू तिनीहरू चाहिँ बनाइराखेँ। मैले जेट इन्जिनसम्म बनाएको छु। अनि त्यस्तै गर्दाखेरि चाहिँ एउटा मेगा प्रोजेक्ट गरौँ भनेर यो चाहिँ आँटेको।
अनि तपाईँले जति कुराहरू पनि आविष्कार गर्नुभयो ती कुराहरू त अहिले हामीले यहाँ हेर्न सक्दैनौँ होइन, अनि ती कुराहरू त अब घरमै गएर हेर्नेछौँ। अनि हजुरको बसाइ चाहिँ रूपन्देही नै पहिलेदेखि नै कि पछि रूपन्देही बस्नुभएको, के गर्नुभएको?
म पहिलेदेखिबाट चाहिँ बुटोलै हो, रूपन्देही हो। म खास गरी रुद्रपुर थियो पहिला घर होइन, अहिले चाहिँ यतैतिर बुटोलै बस्न लागेको 15-20 वर्ष हुन लाग्यो अहिले। अनि त्यसपछि अब यतैतिरको सबै एउटा सानो घर बनाउँदैछौँ, त्यसैमा चाहिँ बस्दैछौँ।
अनि परिवारको बारेमा बताइदिनु न, के छ?
मेरो परिवारमा म अनि मम्मी अनि दाइ मात्र हुनुहुन्छ।
बिहे गर्नुभएको छैन?
नै, भएको छैन।
अनि तपाईँ जतिको ट्यालेन्ट मान्छेसँग जसले आफ्नै गाडी बनाएर आफै गाडी लिएर टोलमा घुम्छ होइन, उसँग त गर्लफ्रेन्डहरूको त लाइन हुनुपर्ने त।
यस्तो टाइम हुँदैन नि त, लाइन भएर के हेर्नु,
ए भनेको लाइन छ, टाइम छैन।
टाइम यस्तो हो। एउटा के छ भन्दाखेरि नि एउटा निरन्तर एउटामा लागेको मान्छेलाई यतातिर ध्यान दिनु भएन, यो हाम्रो ध्यान पनि जाँदैन, किनकि हामी भनेको नि यही सम्बन्धी चाहिँ लागेको होइन, त्यस कारणले यतातिर ध्यान गएको मान्छेले फेरि गर्दा पनि गर्दैन।
भने तपाईँको ध्यान गएन कि त्यो एक्सपिरियन्सले गर्दा पनि गर्दैन भन्यो कि खास के भयो त्यो चाहिँ रिलेसनको कुराहरू?
यो यस्तो यो अब रिलेसनको कुरा चाहिँ म धेरै बोल्दैन होइन, किन यो आवश्यक छैन होइन। तर चाहिँ के छ भन्दाखेरि जुन चिज छ नि यसमा एकाग्रता चाहिन्छ कि, त्यस कारणले चाहिँ यो यसको डिमान्ड त्यही छ, त्यस कारणले त्यसो छैन।
भनेको तपाईँले रिलेसन बनाउने कुरामा एकाग्रता भन्दा पनि अनि नयाँ कुरा डेभलप गर्ने कुरामा एकाग्रता छ। अनि गाडी बनाउँदाखेरि त अब विभिन्न मेटेरियलहरू चाहिन्छ, इन्जिनहरू चाहिन्छ, पार्ट्सहरू चाहिन्छ, त्यो कसरी म्यानेज गर्नुभयो?
त्यो चाहिँ गर्दा गर्दा हुन्छ। यसमा धेरै छ, 1500 भन्दा बढी यसको पार्ट्सहरू छ होइन। त्यस कारणले चाहिँ अब सबै सोर्स गर्ने, कुनै बनाउने, कुनै चाहिँ केही अरू चिजमा युज भएको छ भने त्यसलाई मोडिफिकेसनद्वारा चाहिँ आफूले त्यसलाई आफ्नो हिसाबले बनाउने, त्यस्तै गर्नुपर्छ। धेरै धेरै पापड बेल्नुपर्छ यस्तोमा।
अनि तपाईँको भनाइअनुसार आर्थिक स्थिति पनि त्यति दह्रो छैन होइन? अब विभिन्न मेटेरियलहरू किन्नुपर्छ, विभिन्न सामानहरू त जोड्नु पऱ्यो, सबै सामान आफूले बनाउने त हुँदैन, किन्नुपर्छ, त्यो कसरी म्यानेज गर्नुभयो त?
त्यो चाहिँ मेरो यो प्रोजेक्टमा चाहिँ सुशील दाइले चाहिँ आर्थिक सपोर्ट गर्नुभएको छ। अनि मैले पनि कमाउँछु हल्का फुल्का, जस्तो मैले मेसिनहरू जस्तो नर्मल लोकल बिजनेसलाई हुने मेसिनहरू बनाउने गर्छु कि, त्यसैबाट पनि मेरो हल्का फुल्का इन्कम हुन्छ कहिलेकाहीँ। अनि त्यसबाट पनि मैले चलाइराखेको छु। अनि धेरै जसो काम चाहिँ मैले आफै गर्छु। अब पेन्ट पनि मैले आफै गर्ने हो, त्यसै चाहिँ मेरो कस्ट छ नि अलि रिडक्सन हुन्छ धेरै भए पनि।
ठ्याक्कै कति लाग्यो?
अहिले चाहिँ 6 लाख क्रस भइसक्यो अहिले।
अनि पेन्ट गर्न बाँकी छ भन्नुभयो, पेन्ट कस्तो गर्ने, कस्तो त्यो एउटा कुरा अरू गाडीहरू कति लाइटी देखिन्छ होइन, फरक फरक कलरको हुन्छ, तपाईँले कस्तो सोच्नु भएको छ?
मैले चाहिँ यो यसको पेन्ट चाहिँ झन्डा आधारित हुन्छ होइन, टोटल झन्डा आधारित, नेपाली झन्डा अनुसारले, जस्तो रातो, निलो, सेतो अनि कालो, यो चारवटा कलरलाई चाहिँ नि मैले झन्डा आधारित बनाएर, अनि झन्डा जस्तो टल्किँदैन नि त, त्यस्तै खालको झन्डा नटल्किने भएको कारणले जुन स्पेसिफिक झन्डा हुन्छ त्यस्तै खालको म्याट कलर बनाउने, म्याट फिनिस नटल्किने पेन्ट। अनि त्यसपछि गएर चाहिँ हजुरको झन्डामा जुन मेजोरिटी छ, जस्तो रातो कलर धेरै छ, त्यस कारणले चाहिँ रातो कलर धेरै हुन्छ त्यसमा, अनि निलो कलर अलि कम कम, त्यसपछि सेतो कलर धेरै कम, त्यस्तै गरेर चाहिँ नि गर्ने विचारमा छु।
त्यो गाडीको फिचरको बारेमा एकचोटि सरर बताइदिनु न।
त्यो चाहिँ इलेक्ट्रिक र पेट्रोल दुइटैले चल्छ होइन। त्यसलाई चार्ज गर्न चाहिँ 4-4.5 घन्टा लाग्छ। अनि हजुरले एकचोटि चार्ज गर्नु भनेपछि त्यो 150 किलोमिटर जान सक्छ। अनि 15 लिटर पेट्रोल हाल्न मिल्छ, त्यसको फ्युल क्यापेसिटी 15 लिटरले त्यो 200 किलोमिटर त्यसको रेन्ज दिन्छ। अनि उकालोको हिसाबले कुरा गर्दाखेरि चाहिँ बुटोलको सबैभन्दा अग्लो डाँडा भनेको चाहिँ हाम्रो यो लक्ष्मीनगर डाँडा हो। स्कुलसम्म दुईजना बसेर मजाले जान्छ। हिलपाकको डाँडा पनि नि मजाले जान्छ, लक्ष्मीनगर डाँडाभन्दा त कति हो कति अग्लो छ होइन, त्यही पनि त्यहाँ पनि मजाले जान्छ। अनि स्पिडको कुरा चाहिँ 40-45 को स्पिड जान्छ। अनि यसको पावरको कुरा चाहिँ मैले भन्न मिल्दैन, किनकि डाइनो टेस्ट भन्ने एउटा मेसिन हुन्छ होइन, त्यसमा चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। अनि यो अहिले जुन सोर्स गरेको छु त्यसपछि गियर रेसियोको थुप्रै कुराहरू टेक्निकलहरू आउँछ कि, अनि त्यो कुरा चाहिँ नि यत्तिकै भन्न मिल्दैन होइन। यसलाई चाहिँ अब त्यस्तै खालको हुन्छ नि, जस्तो मसँग एउटा स्केल भए पो बल्ल यो यति सेन्टिमिटरको छ भन्न सक्छु होइन। मैले चाहिँ त्यो स्केल चाहिँ नि मसँग अहिले उपलब्ध छैन। यदि उपलब्ध कतैबाट केही छ पाइयो भने, नेपालमा त गाह्रै छ, तर कतैबाट मिल्यो भनेपछि नि त्यो पनि चेक गर्छु।
अनि तपाईँलाई यसरी अब विभिन्न मेसिनहरू बनाउनुहुन्छ, बिक्रीको कुराहरू पनि बनाउनुहुन्छ, नयाँ कुरा पनि बनाउनुहुन्छ, तपाईँहरूलाई अफर त राम्रो आउनु पऱ्यो नि। अझै अहिले त तपाईँको गाडी बनाएपछि त धेरै चर्चित पनि हुनुभएको छ, अफर त आउनु पऱ्यो भने के छ?
यस्तो त्यस्तो जबको लागि त छ होइन, तर चाहिँ मलाई खास गरी इच्छा के छ भन्दाखेरि मैले पहिलेदेखिबाट मैले 2.5 वर्ष भयो मैले डिप्लोमा क्लियर गरेको। डिप्लोमा क्लियर गर्ने बित्तिकै चाहिँ नि मैले यो गराउन लागेको। मलाई चाहिँ इच्छा के थियो भन्दाखेरि नेपालमै गर्नुपऱ्यो, अब चाहिँ थोरै पनि पढियो होइन, अब नेपालमा गर्नुपर्छ भन्ने मेरो इच्छा थियो। अनि गर्दै जाँदाखेरि मैले के बुझेँ भन्दाखेरि नि अझै म परिपक्व छैन, अझै मलाई चाहिँ नि आवश्यक छ स्टडीको। त्यस कारणले चाहिँ मलाई फर्दर स्टडी जानु मन छ, तर चाहिँ अब त्यही त हो, आजकल चाहिँ पैसा चाहिन्छ पढ्नको लागि पनि, शिक्षा धेरै महँगो छ। अब गफ हाने जस्तो गरेर चाहिँ सिधै त पुग्दैन। त्यस कारणले चाहिँ अलि यहाँ समस्या छ, म्यानेज गर्दैछु।
बजारतिर निक्लिँदाखेरि गाडी लिएर निक्लिनुहुन्छ या के गर्नुहुन्छ?
चलाएको छु बजारतिर धेरै ठाउँमा, तर कतै जस्तो हुन्छ नि काम छ भनेपछि चाहिँ जान अलि ठिक हुँदैन, किनकि जाम लाग्छ कि भिड लाग्छ। त्यहाँ अस्ति म मिलन चोकमा एउटा सामान किन्न गएको थिएँ, बाटै बन्द भएको थियो कि त्यो गाडीले गर्दाखेरि। तिनवटा ट्राफिकले चाहिँ म्यानेज गर्दै थियो त्यो भिडलाई होइन। अनि त्यसपछि ट्राफिकहरू रिसाएको थियो, अलि अलि साइडमा रोक्न पर्छ नि भन्ने खालको साइड जसो अलि भित्र बाटोमा लगेर चाहिँ रोक्न पर्छ नि, यस्तो चिज त बाहिर राख्यो भनेपछि त भिड त लगाइहाल्छ नि भन्ने खालको थियो।
किन भनेको तपाईँले रोक्दाखेरि समस्या भयो कि?
अन्त त्यति बेला मैले एकै मिनटमा चाहिँ त्यो उस लिएर गइहाल्छु भन्ने उस भएको थियो। अनि त्यसपछि रोकेपछि मान्छे एउटा दुइटा तिनवटा गर्दा गर्दा नि सोध्न थाल्छन्। अब
यो भनेको गाडी हेर्नेकै भिड लाग्दियो।
गाडी हेर्नेकै भिड हुन्छ, सोध्न थाल्छन्। अब भन्दैन भनेर हिँड्ने त भएन, भन्नु पऱ्यो जहाँ उस इच्छा राखेको मान्छेलाई त्यस्तो हुन्छ।
अनि के छ के यो गाडी त अब जस्तो बाहिरबाट आएको गाडीहरू नेपालमा गाडी त बन्दैन नि त, बाहिरबाट गाडीहरू आउँदाखेरि चाहिँ दर्ता गर्ने अनि त्यसपछि अब लाइसेन्स बिलबुकहरू लिने होइन, अनि नम्बर प्लेट उ गर्ने पास गर्ने कुराहरू हुन्छ।
हजुर,
के छ खास तपाईँको गाडीमा?
यस्तो यहाँ के रहेछ भन्दाखेरि नि फ्याक्ट्री दर्ता गर्नु पर्दो रहेछ होइन। अब मैले एउटा कारको लागि फ्याक्ट्री दर्ता गरेर 2.5-3 करोडको फ्याक्ट्री दर्ता गरेर सक्दैन मैले, मेरो क्षमताले चाहिँ भ्याउँदैन। अनि जस्तो यहाँ अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर के हुन्छ भन्दाखेरि आफै घर बनाएको गाडी पनि नि रोड वर्थी सर्टिफिकेट भनेर चाहिँ नि एउटा दिएको हुन्छ। यो त इलेक्ट्रिक पनि हो, आवाज पनि गर्दैन, हजुरले आवाजै सुन्नुहुन्न कि हिँड्दाखेरि, त्यस्तो हुन्छ। अनि त्यसपछि रोड वर्थी सर्टिफिकेटमा के हुन्छ भन्दाखेरि नि चल्न सक्छ, ब्रेक लाग्न सक्छ, अनि कतैबाट केही अरूलाई समस्या गर्दैन, कतै त्यस्तो जस्तो तिखो कोडहरू हुन्छ नि त्यस्तो खालको अरूलाई ठोके पनि नि त्यस्तो डाइरेक्टली त्यो धारिलो चिजले जाँदैन। त्यस्तो भनेपछि नि रोड वर्थी सर्टिफिकेट भनेर रोडमा चलाउन मिल्छ भन्ने एउटा सर्टिफिकेट दिइन्छ होइन बाहिरतिर। अझै नेपालमा चाहिँ त्यसरी गर्दा पनि गर्दैनन्। यहाँको सिस्टमलाई अलि यो सम्बन्धी अभिज्ञ चाहिँ छन्, त्यस कारणले चाहिँ अझै हेरौँ के हुन्छ, कोसिस गर्दैछु। अब हुने नहुने त्यो त समयले बताउँछ।
अनि सरकारले के गरिदियोस् जस्तो लाग्छ? जस्तो कि तपाईँले अब फ्याक्ट्री दर्ता गर्ने, करोडौँको लगानी गर्ने, एउटा गाडी बनाएर आफूले चलाएर हिँड्न पनि समस्या भइरहेछ, गभर्मेन्टले चाहिँ तपाईँलाई के फेसिलिटी दियोस् जस्तो लाग्छ तपाईँलाई?
मैले खास गरी नेपालमै गर्ने हो है, काम गरेर उस गरेपछि बाहिर गरेर अर्थ छैन होइन। नेपालमा अझै सबै कुरा भयो, राजनैतिक क्रान्ति सबै कुरा भयो होइन, तर चाहिँ औद्योगिक क्रान्ति जरुरी छ। औद्योगिक क्रान्तिको लागि चाहिँ नि टेक्निकल रिसोर्सेस चाहिन्छ, जुन नेपालसँग छ न छ, तर चाहिँ त्यो कस्तो छ भन्दाखेरि नि त्यो अभिज्ञ टाइपको टेक्निकल रिसोर्सेसहरू छ कि। त्यस कारणले चाहिँ नि सरकारले चाहिँ मलाई एजुकेसन देओस् राम्रो ठाउँमा, जुन चाहिँ एकदम परिपक्व होस् कि त्यस्तो पढेको हो, सर्टिफिकेटको लागि पढेको जस्तो नै कि अलि राम्रो एजुकेसन दिएर अनि त्यसपछि नेपालकै सरकारी निकायमा या फिर त्यस्तै खालको नेपालले पनि त इन्डस्ट्री खोल्न सक्छ, देशहरू त इन्डस्ट्री खोल्छन्। हाम्रो त देशको त अब ट्याक्सले चाहिँ चल्छ के अरे, तर चाहिँ अब ट्याक्सले मात्र चलेन, अब इन्डस्ट्री खोल्न पर्छ देशले पनि होइन। भोलि बिहान गएर चाहिँ म राम्रो स्टडी भइसकेपछि टेक्निकल त्यो चिजलाई मैले यहाँ ल्याएर चाहिँ नि हजुरको अरूलाई पनि नि त्यो टेक्निकललाई ज्ञान दिन सक्छु। अनि त्यसपछि गएर चाहिँ सरकारी कम्पनी खुल्ला, त्यसमा चाहिँ राम्रो उस गर्न सक्छु। अहिले यहाँ समस्या के छ भन्दाखेरि नि हाम्रो बजेट छ नि खर्च हुँदैन नि, धेरै जसो खर्च हुन्न, 30% मात्र खर्च भएछ, अस्ति भर्खर 30% मात्र खर्च भएछ।
फ्रिज नै हुन्छ।
त्यो किन हुन्छ भन्दाखेरि नि टेक्निकल मेन पावरै छैन कि यहाँ। अनि हामीले चाहिँ नि खर्च गर्न नसक्ने यताउता भन्छ भन, अब त्यो गर्ने काम गर्ने मान्छे छैन भनेपछि नि कसरी पैसा सित्तै मात्रै दिनु भएन। त्यस कारणले चाहिँ नि त्यो गाह्रो हो। त्यस कारणले टेक्निकल रिसोर्सेस उत्पादन गर्ने यहाँ नेपालमा। यहाँ अहिले गएको वर्षको उस हेर्दाखेरि चाहिँ नि 200 जना इन्जिनियर यहाँ उत्पादन हुन्छ भनेपछि नि झगडा गराउने र झगडा मिलाउने चाहिँ नि वकिलहरू 6000 जना उत्पादन हुन्छ वर्षै। भनेपछि काम गर्ने भन्दा नि झगडा मिलाउने र नि झगडा गराउने मान्छेहरू धेरै उत्पादन हुन्छ। त्यस कारणले चाहिँ नि अब चाहिँ काम गर्ने मान्छे धेरै उत्पादन गर्नुपर्छ। टेक्निकल मान्छे उत्पादन गऱ्यो भने चाहिँ औद्योगिक क्रान्ति हुन्छ। औद्योगिक क्रान्तिले चाहिँ बल्ल चाहिँ समृद्धि, आर्थिक समृद्धि गर्छ। त्यो गरेपछि नि सिधै देश विकास हो भन्ने हुन्छ। यो मोडल चाहिँ विदेशमा चाहिँ जस्तो जापानमा लागू भएको थियो होइन, जापान पनि यस्तै थियो, कोरिया पनि यस्तै थियो। तर चाहिँ कोरियाको आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि होइन नेपालबाट बनेको रोटी होइन कोरियाको सरकार उस जनताहरूलाई हेलिकप्टरबाट पठाइन्थ्यो कि, त्यस्तो देश थियो। तर अहिले हामी खुसी हुनुपर्छ कि कोरियन भाषा त खुलेछ अहिले भनेर। अब त्यसपछि लाइन देख्नुभयो होला कस्तो हुन्छ होइन। त्यस कारणले चाहिँ नि हामी यदि त्यहाँसम्म पुग्न छ भनेपछि नि कुनै न कुनै एउटा जेनेरेसनले दुःख पाउनै पर्छ, चाहे त्यो म किन नहुन्, चाहे म पछिको किन नहुन्। त्यही भएर चाहिँ त्यो उसको लागि हामीले देशलाई के दिने भन्ने कुरा हुन्छ कि देशले चाहिँ एउटा हिस्ट्री दिने हो होइन, देशलाई अगाडि बढाउने चाहिँ नि हाम्रो हातमा कुरा हो। हजुरको अहिले यहाँ गाली गरेर केही हुनेवाला छैन होइन। यदि आफूले गर्न सक्दैन भनेपछि चुप लाएर बस्यो, गर्छ भनेपछि नि गर, बल्ल गरेपछि हुने हो, कुरा गरेर हुन्न भन्ने मेरो बुझाइ छ। अब अरूको कस्तो हुन्छ?
एकदमै सबैको बुझाइ पनि सायद त्यही नै होला कि भन्नुभन्दा गरेर देखाउनु बेस होइन। अनि दर्शकहरूलाई तपाईँको बनिसकेको गाडी त हामीले देखाउनेछौँ, अब त्यो गाडी बनाउँदै गर्दाखेरिको कुरा कसरी बन्यो, कसरी आयो त्यो आइडिया कसरी भनेर त्यो दर्शकहरूले जान्न अब कसरी पाउने, कसरी बुझ्ने, के गर्ने?
हजुर, मेरो चाहिँ युट्युबमा च्यानल पनि छ, अङ्कित बराइली जो छ मेरो च्यानलको नाम होइन, सर्च गरेर हेर्न सक्नुहुन्छ। यो डिस्क्रिप्सनमा पनि राख्नुहुन्छ होला होइन, त्यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ सबै मैले अधिकांश चाहिँ भिडियोजहरू अहिले चाहिँ क्यामेरा अस्ति भर्खर मेरो यत्रो एक्सन क्यामेरा थियो सानो, त्यो चाहिँ बिग्रियो, अहिले चाहिँ अलि हल्टै हल्टै छ। अनि त्यही पनि मैले त्यहाँ बनाइराखेको भिडियोजहरू चाहिँ नि मैले राखिराखेको छु, सक्दो मोबाइलले खिचेर हुन्छ कि जेले खिचेर हुन्छ त्यो राखिरहेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। त्यसमा पहिल्यैदेखिको फोटोजहरू, भिडियोजहरू, त्यस्तै डिजाइनिङको कुराहरू, बताएको कुराहरू पनि छ, सिकाएको कुराहरू।
अनि हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ है। त्यसपछि तपाईँले अहिले जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई होइन, र जति पनि एउटा प्रतिभा भएका, क्षमता भएका नेपाली हजुर जस्ता युवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, क्षमतावान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र समग्रमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जो क्षमतावान हुनुहुन्छ होइन, देशमा चाहिँ होला गाह्रो छ, बहुत गाह्रो छ। यहाँ चाहिँ अब पोलिटिक्स त्यस्तै छ, यहाँको सिस्टमै त्यस्तै छ होइन। तर चाहिँ नि अब हामीले चेन्ज नगरेर नि त्यो कसैले चेन्ज गर्न सक्दैन कि, यदि कसैले चेन्ज गरेन भने चाहिँ कसरी चेन्ज हुन्छ? त्यस कारणले चाहिँ यसमा लागि पर्नुपर्छ होइन। अब जनता चाहिँ नि उस विदेशी जस्तो धेरै जसोको त ट्रेन्ड छ नि होइन विदेश जाने, तर चाहिँ विदेश गएर चाहिँ नि जनताले नि इज्जत पाउनको लागि नि देश इज्जतिलो हुनपर्छ कि। त्यस कारणले सुरुमा देश इज्जतिलो बनाएर चाहिँ नि बनाउन सक्दो सहयोगहरू के देशलाई हाम्रो आवश्यकता छ। अब यो राजनीति यो केही दिनमा केही समयमा सेटल डाउन हुन्छ, यो मिल्छ। अब स्थिर सरकार पनि छ के अरे होइन, मिल्ला, अब आशा गरौँ के अरे होइन, आशावादी भयौँ, हुन्छ होला जस्तो लाग्छ होइन। त्यही पनि अनि हामीले जो गर्ने हो होइन, हामीले यहीँ गर्ने हो, अन्त गएर चाहिँ अर्थ छैन। सुरुमा आफ्नो घर बनाउने हो, अरूको घर त पछि पछि गरौँला नि त होइन। लेबर बनेर नाइ कि टेक्निसियन एउटा राम्रो इन्जिनियर बनेर चाहिँ जाऊँ भन्ने मेरो सुझाव भनौँ, थिङ्किङ भनौँ, सुझाव भन्दा पनि। हजुर।
र अन्त्यमा तपाईँले विभिन्न मेसिनहरू बनाउनु भयो होइन, रोबोटको पनि बनाउनु भयो, अनि अहिले गाडी बनाउनु भयो, अब नयाँ बनाउन लागेको चिज के छ र मैले सोध्न छोटेका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने बताइदिनु न।
यस्तो छ, मेरो उसहरू त धेरै जसो छ होइन, इच्छा आकाङ्क्षा त धेरै जसो छ, अहिले भनेर पनि भ्याइँदैन होला होइन जहाँसम्म। तर चाहिँ मलाई अहिले तत्कालै चाहिँ इच्छा आकाङ्क्षा, अब मैले 2.5 वर्ष भयो कलेज उस मेरो ग्याप भएको होइन, त्यस कारणले चाहिँ मलाई छिटोभन्दा छिटो चाहिँ एजुकेसनको लागि चाहिँ नि कतैबाट पहल भइदिए राम्रो हुन्छ, किनकि पछि गएर चाहिँ नि अलि ग्याप धेरै देखियो भनेपछि पढ्नको लागि गाह्रो पर्छ होइन। त्यस कारणले चाहिँ यदि राम्रो टेक्निसियन, राम्रो इन्जिनियर बन्न सक्यो भनेपछि नि गर्न सक्थ्यो भन्ने मलाई लाग्छ है। अनि औद्योगिक क्रान्ति बिना टेक्निसियनको केही हुन सक्दैन। उद्योग भनेको नि टेक्निसियनको माथि उस हुन्छ कि आधारित हुन्छ होइन। जस्तो हाम्रो अहिले हेर्नु होइन, ठुल्ठुलो इन्डस्ट्रीहरू या फिर नर्मल इन्डस्ट्री भए पनि नि त्यहाँको टेक्निसियनहरू नेपाली हुँदैन कि, सब इन्डियन या फिर कुनै अरू ठाउँबाट। केही चिज त्यसको एउटा सानो नट पनि हरायो भने त्यो जहाँबाट ल्याएको मेसिन त्यहीँ पुऱ्याउनु पर्छ, अनि यहाँको मान्छेहरू बाहिर भाडा माझ्न जानुपर्छ। त्यस कारणले चाहिँ टेक्निसियन, राम्रो टेक्निसियनले राम्रो एजुकेसन पाएपछि, राम्रो बनेपछि नि सबैको लागि चाहिँ त्यो एजुकेसन यहाँ बाँड्छ, अनि त्यसपछि बल्ल अगाडि बढिन्छ, नत्र यत्तिकै हावाको भरमा नि कहीँ पनि पुग्दैन। खयाली गुलाब खाएर पेट अघाउँदैन। त्यस कारणले त्यसरी त्यही चाहिँ भन्न चाहन्छु। अनि भिडियो पनि लाइक, सेयर, सब्सक्राइब त्यो पनि भन्नुपर्ने हुन्छ कि म बिर्सिन्छु त्यही पनि।
www.fewatimes.com।